16, 17, 18 दिन भयो।
नमस्कार, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, म उमेश रम्तेल, सिन्धुली।
उमेश रम्तेल।
उमेश रम्तेल, सिन्धुली 5 नम्बर वार्ड, हामी सुनकोशी गाउँपालिका 5 नम्बर सँगै हो क्या तल।
जिल्ला
ए हजुर हजुर। खास यो यतिखेर तपाईँ कृष्ण बिकको न्यायको लागि भनेर माइतीघर मण्डलामा हुनुहुन्छ होइन?
उहाँको 3।
कति दिन भयो तपाईँहरू यहाँ बस्न थाल्नु भएको?
हामी 18 दिन जति भयो अहिले।
हजुर।
अहिले हामी चाहिँ यो धरनाभन्दा पनि अलिकति हामी चाहिँ एउटा दबाबमूलक सरकारले अलिकति चाँडो चाहिँ न्याय दियोस् भनेर हामी बसिरहेछौँ। अहिले यो वास्तविक यो मुद्दा चाहिँ अहिले भनौँ न न्यायालय भनौँ न एउटा प्रहरीको अनुसन्धानमा छ, यो अनुसन्धानको पाटोमा छ। अब 3 दिन जति बाँकी छ यसको रिपोर्ट आउनलाई, जुन वास्तविक रिपोर्ट जुन कृष्ण बिकको रिपोर्ट आउन बाँकी छ, त्यो रिपोर्ट आउन्जेली हामी अहिले केही नबोलौँ कि भनेर बसिरहेको थियौँ होइन।
हजुर।
यदि त्यो रिपोर्ट आइसकेपछि कृष्ण बिकले वास्तविक न्याय पाएनन् भने चाहिँ हामी भनेको एक्सनमा जान्छौँ कि। त्यसपछि एक्सन भनेको जुन प्रहरी चौकी छ, जुन गाउँमा प्रहरी चौकी छ, खुर्कोटको प्रहरी चौकी छ, त्यो प्रहरी चौकी भनेको चाहिँ जनतालाई सुरक्षा दिनको लागि हो कि।
एक्सन भनेको कस्तो हुन्छ त्यो? मुलकोट भनेको मुलकोटको प्रहरी खुर्कोटको।
खुर्कोट
हजुर,
सिन्धुली।
खुर्कोटको सिन्धुलीको खुर्कोटको प्रहरी चौकी छ, जुन त्यो प्रहरी चौकीको इन्चार्ज हुनुहुन्छ, जुन कृष्ण बिकलाई लगेर चाहिँ उहाँ समातेर लगेर कस्टडीमा राख्ने चाहिँ इन्चार्ज हुनुहुन्छ।
ओके ओके।
यदि यहाँको प्रशासन, यहाँको सरकारले न्याय दिएन भने हामी के गर्छौँ त भन्दाखेरि जुन जनताको सुरक्षाको लागि राखेको प्रहरी चौकीले जनताको सुरक्षा दिन सक्दैन भने हामी त्यो प्रहरी चौकी नै उखाडेर फालिदिन्छौँ र त्यहाँको इन्चार्जलाई समातेर चाहिँ अनि हामी सत्य त्यो त हामी निकाल्छौँ कि यो सरकारले सकेन भने चाहिँ।
त्यतिखेर खगेन्द्र सुनारजी, रिमा विश्वकर्मा जस्ता चलेका दलित अभियन्ताहरू वा कलाकारहरू माननीय छन् होइन? उहाँहरूले तपाईँहरूको यो कुरालाई चाहिँ किन नजरअन्दाज गरे जस्तो लाग्छ तपाईँलाई?
यो माननीय यो घाचाखुची गर्ने नेता बन्नको लागि हो कि सांसद मन्त्री नेता बन्नको लागि हो। उनीहरू एकछिन भाइरल हुनको लागि त्यो ठाउँमा जाने हो। वास्तविक चाहिँ दलितलाई के छ कसो छ त्यो उनीहरूलाई थाहा छैन कि, वास्तविक हामीलाई थाहा छ नि त। हामी चाहिँ सर्वसाधारण हो नि त, हामी त नेता होइन नि त, हामी त यहाँ दुःखको लागि बसिरहेको छौँ नि त। भोलि चाहिँ यो के गरी एक्सनमा पऱ्यो, त्यहाँनिर चाहिँ मुठभेड पऱ्यो भने यिनीहरू जाने केही पनि होइन, यिनीहरू हेर्ने हो अनि फेरि आएर यिनीहरू फेरि दुई चारवटा मिडिया हान्यो बोल्ने हो, गर्ने केही पनि होइन कि।
भाषण गर्ने हो, भाषण गर्ने।
त्यो भोलि केही पऱ्यो भने एक्सनमा जाने हामी। अब अर्को कुरा भनौँ तपाईँलाई, सिन्धुलीको सुनकोशी गाउँपालिकाको चाहिँ नि अध्यक्षजी दिपक बोहरा दाहाल हुनुहुन्छ होइन, उहाँ चाहिँ हुनुहुन्छ नेकपा माओवादीको हुनुहुन्छ, कोही अहिले नेकपा बनेको छ। यदि उहाँको त्यो श्रीमानले सांसद पद जितेको भए आज त्यहाँ रातारात चाहिँ तपाईँको राजन दाहालको दबदबा कस्तो छ सिन्धुलीमा तपाईँलाई थाहा छ। राजन दाहालले त्यो अपराधीलाई पनि गएर चाहिँ सिडिओलाई चाहिँ यसरी चाहिँ सिडिओको उसमा गएर मुक्का हानेर चाहिँ टेबल फुटाएर चाहिँ अपराधी थुतेर लिएर आएर बचाएको भन्ने कति छन् होइन। आज चाहिँ राजन दाहालले एकचोटि आएर यहाँ बोले छैन नि। राजन दाहालको यो अहिले मरेको मान्छेको घर र राजन दाहालको घर भनेको तलमाथि हो,
आज कति दिन?
हजुर।
हेर्नुहोस्। अनि त्यही राजन दाहालको मिसेस चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। त्यो प्रहरी प्रशासन भनेको त त्यो राजन दाहालको मिसेसको मातहतमा चाहिँ नि उहाँहरूले चलाउने हो क्या, त्यो प्रशासन चलाउने। अहिले गाउँपालिकाको चाहिँ स्थानीय सरकार भनेको के अरे अध्यक्षज्यू उहाँले
त्यतिखेर छानबिन भएर छानबिनको रिपोर्टहरू केही न केही त तपाईँले प्राप्त गर्नुभएको छ होला होइन? के छ?
हामीले अहिलेसम्म केही पनि प्राप्त गरेको छैनौँ। हामी यति ढुक्क छौँ, प्रहरीको एउटा चाहिँ कस्टडीमा भएको मान्छे त्यो आत्महत्या गरेको होइन, मारिएको हो, त्यो पनि एक्लै एकजना मात्रै सिङ्गल राखेको ठाउँमा, त्यो पनि धेरैजना भए पनि ल कसैले जुदाजुद गरेर मऱ्यो होला यताउति भन्ने हुन्छ। प्रहरी प्रशासनको कस्टडीमा मान्छे राख्दाखेरि त्यसले लाएको कुनै चिजहरू छ भने खोलेर राखेको हुन्छ, मोबाइल छ भने खोलेर राखेको हुन्छ, त्यसले कुनै आत्महत्या गर्ने चिज छ भने त्यो सबै चाहिँ खोलेर प्रहरीले राखेको हुन्छ। यो हत्या हो। यदि यो छानबिन सही तरिकाले भएन भने त्यो पालिका भवन रहँदैन, त्यो तपाईँको चाहिँ त्यो हाम्रो जुन त्यो खुर्कोटको त्यो चौकी रहँदैन, हामीलाई केही पनि चाहिँदैन, अब जनता मात्रै हुने भयो।
सूर्य छ भएन भने के गर्ने?
यिनीहरूलाई किन फोकटमा चाहिँ पालेर राख्ने?
यो त यो जुन प्रकारको तपाईँहरूले राज्यलाई थ्रेट गर्दै हुनुहुन्छ, अझ त यो कुराले त तपाईँहरूप्रति अर्को सङ्कट अहिले लाग्ला नि त।
सङ्कट त लागिसक्यो त, अब कति लाग्नु पर्यो अझ। यो त अझ म के भन्दैछु भन्नुहुन्छ भने यहाँ त मैले के देखिरहेको छु भन्नुहुन्छ भने हिजो 10 वर्ष जनयुद्धमा माओवादीको शासनकालमा दिलबहादुर रम्तेल भन्ने मरिसकेपछि माओवादीको जनयुद्ध चाहिँ एकदम चर्केको थियो कि। अब अहिले रासोपाले 2/3 बहुमतको सरकार ल्याउँदै गर्दाखेरि कतै यो चाहिँ यो पार्टीहरूको चलखेल त होइन, यिनीहरूले चाहिँ दलितहरूलाई चाहिँ उक्साउनको लागि फेरि दलितहरूलाई चाहिँ आन्दोलनमा उतारेर होइन त्यो पनि हो कि भन्ने हामीलाई यो पनि चाहिएको छ कि।
ओ Good good.
यिनीहरूले चाहिँ अब यो के अरे कृष्ण बिक मर्ने बित्तिकै फेरि पश्चिममा चाहिँ दलित, यता पूर्वमा हाम्रो कृष्ण विकजीलाई मारिदियो, अनि पश्चिममा चाहिँ फेरि त्यो एउटा फुच्चेलाई कुटेर त्यताबाट जगाइरहेछ। हेर्नु,
तपाईँ यतिखेर कृष्ण विकको मात्रै कुरा गर्दै हुनुहुन्छ, यहाँ अन्य इनिसा विक धेरै धेरै जस्तै प्रेम गरेको कारणले तपाईँ जस्तै मलाई थाहा छैन अन्य समुदायमा के छ, तर हामी कहाँ आएका सूचनाहरूलाई हेर्ने हो भने चाहिँ दलित समुदायले गैर दलित पुरुष वा महिलासँग प्रेम गरेको कारणले युवा युवतीले ताडना वा प्रतिताडना सामना गर्न परेको दृश्यहरू, घटनाहरू चाहिँ हामीले सुनिरहेका छौँ क्या।
त्यो मात्रै होइन भने इनिसा बिक, अजित मिजारी त कति छन् यो त कुरै छोड्नु न भने तपाईँको। अब दलित भन्ने
तपाईँहरू सरकारले यो तपाईँहरूको माग सुनेन वा यो जुन प्रकारको न्यायका कुराहरू तपाईँले गर्नुहुन्छ, सरकारले यो न्यायका कुराहरूलाई चाहिँ तपाईँहरूले भने जस्तै रिपोर्ट आइदिएन भने के गर्नुहुन्छ तपाईँहरू?
तपाईँले एउटा कुरा सुन्नु भएको छ, लिडर भएको दलित के अरे दलित आन्दोलन देख्नु भएको छ होइन? लिडर बिनाको दलित जनआन्दोलन हामीले सुरु गर्छौँ कि। अब कुरो बुझ्नुभयो, लिडर बिनाको।
एकछिन है, एकछिन एकछिन एकछिन, मेरो फोन आयो।
एकछिन एकछिन, यहाँ फोन आयो क्या सरको। तपाईँ दामीसँग हान्नु है, डर हान्नु है, म पनि हानिरहेको छु यहाँ।
जुन तरिकाले चाहिँ तपाईँ।